सन् 2010मा नेपालले गरेको प्रस्तावलाई बेवास्ता गर्दै भारतले आफू अनुकूल सम्झौता प्रस्ताव गरेको भन्दै उनले तत्काल भारतले प्रस्ताव गरे बमोजिम PTA हुन नहुने बताए।
जलस्रोत विकास र व्यापारका सम्बन्धमा पत्र पठाउनु भएको रहेछ। त्यो पत्र हामीले अध्ययन गर्यौं। त्यो पत्रमा उल्लेखित विषयवस्तु वा हाम्रो आफ्नो कन्सर्नका कुराहरू हामीले लेखी पठाएका छौँ भनेर त्यसलाई रिकग्नाइज गरिदिएको भए सार्वभौम राष्ट्रले पठाएको कुरामा रिकग्नाइज गर्यो भन्ने बुझ्नुहुन्थ्यो।
PTA प्रस्तावको नै विरोध गर्दै आएको नेकपा माओवादीका नेता धर्मेन्द्र बास्तोलाले भारतको नियत नेपालको स्रोतमाथि कब्जा गर्ने भएकाले विगतका नजिरहरूलाई ख्याल गर्दै तत्काल PTA हुन नहुने भनाइराखे।
अहिले जो प्रस्ताव गरिएको छ त्यो प्रस्तावको आशय के छ भन्दाखेरि नेपालको सम्पूर्ण ऊर्जा क्षेत्र, त्यसमा चाहिँ तपाईँको जस्तो रिन्युएबल भनेर भनेको छ क्या। म तपाईँ यसलाई अलिक बढाइ चढाइ जस्तो मान्नु होला। तपाईँको भारतीय लगानी नियन्त्रण कतिसम्म भन्दाखेरि हाइड्रोमा, हावाबाट चाहिँ पैदा हुने बिजुलीमा, प्रकाशबाट पैदा हुने बिजुलीमा, तपाईँको भन्नुहोस् मकैको छुवाली, मकैको डाँठ कुहाएर बन्ने तेलमा के अरे के भन्छ त्यो उसको सुगर केन, के उखुको तेल के अरे त्यो तपाईँको चाहिँ सिनी निकालिसकेपछि त्यहाँबाट पैदा हुने छुवालीबाट निकाल्ने चाहिँ ऊर्जामा र कतिसम्म भन्दाखेरि टोयलेटबाट निस्किने ऊर्जामा समेत भारतको नियन्त्रण गर्ने प्रस्ताव आएको छ।
अनि कुन कुन प्रावधानले तपाईँले यो अहिले अलिकति यसमा किनिदिनुहोस् न।
बहसमा पूर्व ऊर्जा मन्त्री ठाकुर शर्माले सबै कुरामा भारतलाई नकारात्मक दृष्टिले हेर्न नहुने भन्दै पर्याप्त छलफल गरेर भारतसँग PTA गरिनुपर्ने तर्क गरे।
एउटा कुरा प्रश्न उठेको छ, हाम्रो 2010 को हाम्रो ड्राफ्टलाई किन मेन्सन गरिएन भनेर भन्ने, त्यो हामीले वार्ताको उसमा चाहिँ उठाउन पर्ने विषय हो। तर हाम्रो त्यो ऊ गरेन भनेर, हाम्रो त्यो कुरा मेन्सन गरेन भनेर उनीहरूले अहिले पठाएको सम्झौतालाई हामीले इन्टरटेनै गरेनौँ, हामीले कुराकानीमै गएनौँ, हाम्रो पक्ष नै प्रस्तुत गरेनौँ। उसले पठाएको छ यस्तो रद्दी, त्यस कारणले हामी त यसलाई त कुरै गर्न हुँदैन भन्ने पक्षमा हामी गयौँ भने हामी कहीँ पनि पुग्दैनौँ।
भारतसँग विद्युत व्यापार सम्झौता नभएसम्म नेपालमा पर्याप्त लगानी भित्रिन नसक्ने भएकाले भारतको प्रस्तावलाई आँखा चिम्लेर समर्थन गर्नुभन्दा पनि परिमार्जन गरेर सम्झौता गर्नुपर्ने शर्माको भनाइ छ।
हाम्रो पक्ष प्रस्तुत गर्नलाई हामीले कन्जुसाइ गर्न हुँदैन, हामी सबै एकमत हुनुपर्छ। भारतबाट आउने बित्तिकै यो चाहिँ हामीले कुरै गर्न हुँदैन भन्ने नकारात्मक सोच हामीले विकसित गर्नु हुँदैन। सँगसँगै अहिले तपाईँलाई भनौँ, हाम्रो नेपालको आवश्यकता भनौँ, नेपालको आवश्यकता त हुँदै हो, अहिले भारतको पनि आवश्यकता हो यो।
बहसमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जङ पाण्डेले नेपाललाई फाइदा हुने गरी भारतसँग विद्युत खरिद सम्झौता गर्नुपर्ने तर्क गरे।
सम्भावनालाई ट्याप गर्न सक्नु पर्यो। यो जम्मै कुरा बोल्छ। काम गर्ने वातावरण गर्न सक्नु पर्यो। काम गर्ने वातावरण सकेसम्म बत्तीहरू चाहिँ हामीसँगै आपूर्ति गर्नु, बढी बत्ती जब बत्ती हुन्छ नि एक्सपोर्ट गर्ने, यसको लागि power trade agreement. Power trade agreement गर्दाखेरि यो एग्रिमेन्ट अनुसारमा कुन कुन बुँदा र कुराहरू मिलेको छैन हामी गरौँ। गर्दाखेरि के सब यो सुलभ पनि हुन्छ र एउटा प्र्याक्टिकलकोबाट निस्किन्छ, विन सिचुएसन हुनुपर्छ।
निजी क्षेत्रका ऊर्जा प्रवर्धक कुमार पाण्डेले भारतसँग PTA गर्नुपर्नाका कारण यसरी प्रस्तुत गरे।
जुन ड्राफ्ट हामीसँग छ र जुन ड्राफ्टलाई फेरि म एम्फसाइज गर्नु, त्यो ड्राफ्ट मात्रै हो होइन, त्यो ड्राफ्टमा जुन खालको नेगेटिभ बहस छ नि त्यसको लागि अहिले कुनै पनि ठाउँ छैन। त्यो नेगेटिभिटीमा हामी गयौँ भने नि यो अगाडि बढ्दैन।
यसरी भारतसँग हुने भनिएको विद्युत व्यापार सम्झौता अहिले चर्चासँगै विवादको विषय बनेको छ। भारतले गरेको प्रस्ताव लगानी र विद्युत व्यापारको हो या नेपालको जलस्रोत माथिकै नियन्त्रणको प्रयास हो भन्ने अन्यल चाहिँ कायमै छ। यसबारे ऊर्जा मन्त्रालयले स्पष्ट धारणा बाहिर ल्याएको छैन। यदि देशको समग्र जलस्रोतमै उसले आफ्नो दाबी प्रस्तुत गरिरहेको ढाँचामा प्रस्ताव आएको हो भने त्यसलाई अस्वीकार गर्नुपर्ने तर्क धेरैको छ। तर यो विशुद्ध विद्युत व्यापारको सम्झौता हो भने यसबाट दुवै देशलाई लाभ पुग्ने भएकाले PTA हुनुपर्ने तर्कमा धेरै सहमत देखिएका छन्। मूलत सत्ता बाहिरका दलमा पनि ए माओवादी र नेकपा माओवादीका अनुसार जस्तो ड्राफ्ट तयार पारिएको छ त्यो जस्ताको तस्तै सम्झौता गरिनु राष्ट्रहित विपरीत हुन्छ। त्यसैले राष्ट्रको हित अनुकूल मात्र भारतसँग PTA हुनुपर्छ, अर्थात् त्यसलाई संशोधन गरेर छलफल र बहसमा लगी सम्झौता गरिनुपर्छ। त्यस्तै बहस बाहिरको एउटा पक्षमा राष्ट्रिय जनमोर्चाले पनि यसको विरोध गरिरहेको छ र दलगत अनि व्यक्तिगत धारणा फरक फरक आए पनि एउटै गन्तव्य चाहिँ के देखिन्छ भने देशको समृद्धिका लागि राष्ट्रिय हितका साथ भारतसँग PTA गर्नु हानिकारक होइन, तर देखाइएको ड्राफ्ट जस्ताको तस्तै सम्झौता गरियो भने त्यसले नेपालको जलस्रोतमा भारतको अधिकारलाई अनपेक्षित बलियो रूपमा स्थापित गर्ने खतरा रहेको उनीहरूको टिप्पणी छ। यो विषयको एउटा अन्यल के छ भने भारतसँग गर्न लागि भनिएको PTA के विशुद्ध विद्युत व्यापार सम्झौता मात्र हो वा यसमा लगानी तथा अधिकार सहित देशको समग्र जलस्रोतमा भारतको अधिकार स्थापित गर्न दिन लागि हो? यो अन्यलबारे मन्त्रीले पनि स्पष्ट धारणा नराखी यसबारे छलफल नै बाँकी रहेको भनेबाट आशंका बढाएको हो र यसबारेको बाँकी सन्दर्भसहित आउँछौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा यो पावर न्युज हो। हामी राष्ट्रिय चासोको गम्भीर विषय नेपाल र भारत बीच हुन लागेको विद्युत व्यापार सम्झौताबारे केन्द्रित छौँ, जसमा न्युज 24 टेलिभिजनले आयोजना गरेको राष्ट्रिय बहसमा व्यक्त धारणासँगै लाग्छौँ कायम अन्यल र आशंकाको निवारण गरेर मात्रै सम्झौता होस् भन्ने राष्ट्रिय हित लक्षित दबाव सन्दर्भतर्फ।
नेपाल र भारतबीच यसअघि भएका विभिन्न सन्धि तथा सम्झौताहरू विवादित छन्। यसैबीच अहिले दुई देशबीच विद्युत व्यापार सम्झौता PTA को तयारी भइरहेको छ। भारतले गरेको PTA प्रस्तावमाथि अहिले बहस चलिरहेको छ। PTA प्रस्तावलाई कतिले राष्ट्रहित अनुकूल भनिरहेका छन् भने कतिले प्रतिकूल। प्रस्तावमा भारतले सम्पूर्ण नेपालको जलस्रोत तथा ऊर्जा क्षेत्रमाथि कब्जा गर्ने नियत राखेको भन्दै कतिपयले यसको तीव्र आलोचना गरिरहेका छन् भने कतिले नेपालको जलविद्युतको विकास गर्न भारतको प्रस्ताव सकारात्मक भएको बुझेका छन्। भारतले नेपाललाई पठाएको सम्झौता प्रस्तावको शब्दावली भने अन्यलपूर्ण छ। प्रस्तावमा नेपालको सम्पूर्ण ऊर्जामा भारतको एकलौटी लगानी हो वा कुनै एक आयोजनामा भारतको मात्रै लगानी हुने हो भन्ने स्पष्ट नभएको बताइएको छ। यद्यपि ऊर्जा मन्त्रालयले उक्त प्रस्तावलाई सार्वजनिक गरेको छैन र उसले सम्पूर्ण सरोकारवालासँग छलफल गरेर मात्रै सम्झौता गरिने बताएको छ। शनिबार भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग काठमाडौँमा हुने छलफलले सम्झौताको मस्यौदालाई टुङ्गो लगाउने बताइएको छ। तर कतिपय सांसदले सम्झौताको विषयलाई संसदमा छलफल गर्नुपर्ने माग गरेका छन्। सांसद भीम रावलले विद्युत व्यापार सम्बन्धी विषयमा भएको पहल संसदलाई जानकारी गराइनुपर्ने भन्दै सम्झौता पारस्परिक हितमा हुनपर्ने बताए।
विद्युत व्यापारको कुरा फेरि उठेको छ। यो विद्युत व्यापारको सन्दर्भमा दुई देशको बीचमा एक अर्कालाई फाइदा पुग्ने गरी पारस्परिक हितको आधारमा विद्युत व्यापार सम्झौता गर्नुपर्छ भन्ने मान्यतामा कसैको विमति हुन सक्दैन। तर यस सम्बन्धी सम्पूर्ण कुरा स्पष्ट रूपमा यो सम्मानित व्यवस्थापिका संसदलाई जानकारी गराउनु पर्ने, राजनीतिक दलहरूले यसको सन्दर्भमा सन् 1996-97 भएका सहमतिहरू र यसबीचमा गरिएका काम कारवाहीहरू के के हुन् त्यो संसदको सम्बन्धित समितिलाई जानकारी गराइनुपर्छ।
नेपाल र भारतबीच डेढ दशक अघि सन् 1997मा नै विद्युत किनबेच सम्बन्धी सम्झौता भए पनि विवादका कारण अगाडि बढ्न सकेको थिएन र सन् 2010मा नेपालले भारतसँग विद्युत व्यापार गर्न प्रस्ताव पठाएको थियो। भारतले नेपालको उक्त प्रस्तावलाई खासै चासो दिएन र अहिले फेरि भारतले नेपाललाई PTA प्रस्ताव गरेको छ, जुन बहसको विषय बनेको छ। भारतसँग यसअघि भएका कतिपय सम्झौता राष्ट्रहित विपरीत भएकाले यो सम्झौता गर्दा भने नेपालका अधिकारीहरू सचेत हुन जरुरी छ। विद्युतमा लगानी र किनबेच आपसी सहमतिमा आवश्यकता अनुसार दुवै देशलाई हित हुने गरी हुनुपर्दछ। हाम्रो स्रोतमा लगानी गर्ने भएकाले सम्झौताबाट हामीले नै बढीभन्दा बढी फाइदा लिन सक्नुपर्दछ, ताकि हतारमा सम्झौता गरेर पछि पछुताउन नपरोस्।
आशय यही हो, अहिले हतारपूर्वक सबै दल तथा विज्ञहरूसँग छलफल नै नगरी एकातिर मात्र जोखिम वा हानि हुने गरी PTA गरियो भने त्यसले देशलाई धेरै कालसम्म बन्धक बनाउन सक्छ। यस्ता सन्धि तथा सम्झौताहरू यसअघि पनि पटक पटक भइसकेकाले हामी हाम्रो समग्र समृद्धिमा कमजोर भइरहेका छौँ। त्यसैले भारतले पठाएको प्रस्तावमा नेपालको ऊर्जा मन्त्रालयले तयार पारेको ड्राफ्ट र यस क्षेत्रका विज्ञहरूसँगको परामर्शपछि सबै दल तथा तिनको नेतृत्वसँग सल्लाह गरी पिटिए हुन आवश्यक छ। यसको अर्थ राष्ट्रिय हितका प्रति नकारात्मक हुने अधिकार कसैलाई पनि छैन। त्यस्तै निर्यातमुखी विद्युतका लागि वास्तविक सहकार्य भारतसँग नै गर्नुपर्ने बाध्यता वा अवस्थितिका अगाडि आजको सन्दर्भलाई एक अवसरका रूपमा पनि ग्रहण गर्नुपर्ने परिस्थिति हाम्रा सामु भएकाले बराबर जित वा बराबर उपलब्धिका लागि यो अवसरको उपयोग गर्नु श्रेयस्कर हुन जान्छ। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।